This is prank. This is prank. Finally आइसकेको छ हामी। तर आजको मलाई कस्तो नराम्रो लागिरहेको छ कि, के प्लानमा आएको थियो होइन दाजुभाइहरू, के भइरहेको कि। जाडो पनि ओभर भयो। So hello everyone, welcome to back to my channel, welcome back to video. फेरि पनि ब्याक भइसकेपछि तपाईँहरूको आफ्नै प्यारो भाइ किट्टु ब्रो। अनि फेरि पनि आइसकेको छु नयाँ भ्लग लिएर। I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु, त्यही नै हो। अनि फेरि पनि नयाँ भ्लगमा चाहिँ इन्ट्री गरिसकेको छु तपाईँहरूको आफ्नै प्यारो भाइले। अनि त्यही नै हो। अनि अब 2-3 दिन भयो नि त घाम नलागे नि ओभरै भएको छ यतातिर। अब हाम्रो गाउँतिर घामसाम भन्ने चिज देखाएको छैन, जाडो ओभरै बढेको छ है। बिहान नै हुस्सु लाग्छ, बेलुकै हुस्सु लाग्छ, त्यही नै हो। जाडो बबाले बढिरहेको छ जताततै, त्यही नै हो होइन। अनि स्कुल पनि स्कुल ड्रेसबाट आएको चाहिँ किन भन्दाखेरि स्कुल जानु लाग्यो, 9:30 भइसकेको छ। अब चाहिँ स्कुल लाग्नुपर्ने हुन्छ म। अनि यसो भ्लग स्टार्ट गरिदिउँ कि भनेर हानिदिएको आज चाहिँ भ्लग। अब स्टार्ट गरेको थिइनँ नि त मैले, अनि गर्नुपर्ने हुन्छ किनकि भ्लग चाहिँ हालिरहनु पर्ने हुन्छ, दाजुभाइहरूलाई मनोरञ्जन दिनुपर्ने हुन्छ मैले, त्यही नै हो। अनि यतातिर चाहिँ आजभोलि क्रेसरतिर नगए पनि धेरै भयो, यता गाउँतिरको गाउँको भाइबहरू के कस्तो छ तपाईँहरूले नदेखा पनि धेरै भइसकेको छ होइन, त्यो पनि यसो कहिलेकाहीँ देखाउने छु। अनि अहिले चाहिँ स्कुल लाग्न लागेको, अनि स्कुलबाट आएपछि चाहिँ धेरै कुरो गर्नु छ दाजुभाइहरूसँग, रमाइलो गर्नुपर्ने हुन्छ, त्यही नै हो। जाडोको हालखबर, जाडो परेको छ गाउँतिर सबै चारैतिर जाडो बढेको हुनाले चाहिँ ओभरै भ्लग गर्ने मुडहरू पनि निक्लिँदैन, किन भन्दाखेरि ओभरै जाडो छ नि त चारैतिर, त्यही भएर। यता मेरो खानाहरू चाहिँ पाकिसकेको छ, स्कुल लाग्न पर्ने हुन्छ, टक्क खानासाना खाएर चाहिँ। अनि बोल्न लाग्यो सिटीको आवाजले बोल्नै दिएन कि। अनि त्यही नै हो, अब खानासाना चाहिँ खानुपर्ने हुन्छ। मैले यतातिर तयारी गर्दै हुनुहुन्छ, दाल साल भात यताउता, अब दाल भात के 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 हुन्छ त्यही खाएर लाग्नुपर्ने हुन्छ। अनि तपाईँहरूलाई चाहिँ म स्कुलबाट आएपछि भेटौँला दाजुभाइहरू, त्यही नै हो, वेटिङ गर्नु होला। सो अलराइट दाजुभाइहरू, अलराइट है। अहिले चाहिँ फेरि ब्याक भइसकेको छ तपाईँहरूको प्यारो भाइ। अनि त्यस पछाडि स्कुलबाट चाहिँ भर्खरै आएको हो कि, भर्खरै आउने बित्तिकै फेरि साथीकोमा आएको, साथीबाट आए पछाडि चाहिँ साथी चाहिँ यता बारीतिर लागेको रहेछ है। अनि फोन गरेर सोधेको, बारीमा छु म भनेर भने भर्खरै। अनि त्यही हो, लाग्दै अगाडि बारीतिर। के गर्नु त, यस्तै छ है, दिनहरू यत्तिकै बितिरहेको छ। अनि अब साथीसँग त्यही बारीतिर हुन्छ आज, भ्लगहरू पनि त्यस्तै त्यस्तै हुन्छ बारीतिरै। अनि के सोच मैले चाहिँ के प्लान गरेर आएको भने आज चाहिँ म त्यो तपाईँहरूले त्यो हाम्रो कमेडी बनाउनु घर देखाउँछु कि भन्ने सोचमै आएको थिएँ 99%मा। तर साथीको कामले चाहिँ यतैतिर फर्किनु पऱ्यो आफ्नै गाउँतिर। अगाडि चाहिँ यहाँ यसले गर्दा आज मेरो भ्लगको कन्टेन्ट अधुरो भयो कि, के गर्नु, यस्तै छ त अब दिनहरू यस्तै बितिरहेको छ त, अब के गर्नु त लामो हो होइन। कहाँ कहाँ भनेर फोन गरेर तैँले मलाई, कहाँ भनेर फोन गरेर मलाई? ए म के सोच्दै आएको थिएँ त, म पुरै उयो कमेडी घर थियो नि हामी, त्यो कमेडी बनाउने घर, त्यो घर चाहिँ आज म के कस्तो कन्डिसनमा त्यो अनुसारले आएको थियो, नहेरेर पनि टन्नै भएको थियो कि, त्यही भएर। अनि
तैँले हेऱ्यो भने मैले हेरेको छ नि।
तैँले हेरेर हुन्छ त, अनि म पनि हेर्नु पऱ्यो अब त्यो अनुसारले के कस्तो हुन्छ, अनि त्यो अनुसारले फेरि नयाँ भिडियो बनाउँ कि भनेर भनेको। बना बना। अब अर्को शनिबार होइन, अब हेरौँ त्यो घरलाई के के हुन्छ। अनि त्यहाँनिर हल्का सरसफाइ गरेर चाहिँ हामीले फेरि हामी ब्याक हुनेछौँ, कमेडी भिडियो लिएर ब्याक हुनेछौँ दाजुभाइहरू, ब्याक। बल्ल आयो। अहिले चाहिँ बारीतिर अब लाग्नुपर्ने हुन्छ हामी यता अगाडि साथीको बारीमा फाइनली आइसकेको छौँ हामी। तर आजको मलाई कस्तो नराम्रो लागिरहेको छ कि, के प्लानमा आएको थियो होइन दाजुभाइहरू, के भइरहेको कि, दिनै खराब, लास्टै मुडै अफ हान्ने। अब बनाउनु नबनाउनु के छ मिलाएर बुझ्नु होला। अनि त्यही नै हो दाजुभाइहरू, सोचेको भएन आज चाहिँ होइन, अब जे जस्तो भएन अब मिलाएर भ्लग हेरिदिनु होला, त्यही नै हो। अनि तपाईँहरूलाई चाहिँ भ्लगहरू मनपर्छ पर्दैन यस्तो कमेन्टमा के के हल्का छोटो पारेर चाहिँ दिनु होला मिलाएर।
मलाई पनि ट्याग गरेर हाल्नु।
हँ? हस् हजुर, हस् हस्। अहिले म यहाँ लड्यो भने तनाव हुन्छ कि, यस्तो उयोहरू छ कि।
हरियाली त रमाइलो हुने कि, यस्तो हरियाली भएपछि चाहिँ फेरि बवाल देख्छ नि त, फेरि क्वालिटी हल्का सानोवाला। अन्त यो कमेन्टमा चाहिँ के के चित्त नबुझेको कुराहरू हल्का यो वालामा लेखेर दिनु कि तपाईँहरू। यहाँ चाहिँ साथीले हामीले दर्शकवृन्द हेर्न सक्नुहुन्छ, मुला भेटिसकेको छ। मुला यही उखाल्न आएको रहेछ साथी चाहिँ होइन। मुलाहरू टक्क कलेक्सन गर्दैछ, टक्क पाराले मुला सुला बोकेर चाहिँ हामी फेरि ब्याक हुनेछौँ घरतिर, साथीको घरतिर। म चाहिँ यताबाट घर लाग्नुपर्ने हुन्छ। म कस्तो प्लानमा गएको थिएँ कि यार, बिजोग भयो कि, यस्तो रिस उठिरहेको नि आमा। अनि तपाईँहरूलाई के के नराम्रो लाग्छ त्यो चाहिँ यसो ल मैले भनिरहेको छु, दुईचोटि भनिसकेँ है तपाईँहरूलाई, भनिदिनु कि ला। त्यही त भने भाइलाई नि अलिकति अब त्यसलाई मिलाएर गर्न सक्यो भने अझै राम्रो हुन्छ कि भन्ने हुन्छ नि त। अनि त्यही भएर तपाईँहरूलाई चित्त नबुझेको कुरो, भ्लग कस्तो कन्टेन्ट चाहियो, के चाहियो, त्यसो कमेन्ट बक्समा यसो हानिदिनु पऱ्यो कि तपाईँहरूले है त। गाउँले जीवन यति बित्छ हेर्नु। यस्तो हरियाली भ्यूहरू हेर्दै बस्यो दाजुभाइहरू, गोप्त दाजुभाइहरू गोप्त। मुलाहरू नि यहाँ बवाल बवाल क्वालिटीको आइसकेको छ हाम्रोमा यहाँ। यो मुला लिन चाहिँ हामीलाई सम्पर्क गर्नुहोला, 9840 फोन गर्दा घरमै हुन्न। बवाल साथी नै हाँसिदिएर यार, त्यस्तो नहाँस न हौ, काम गर्दैछ केटो बिचरा। म आइसकेँ अब, रोक रोक, तँलाई पनि हल्का हेल्प गरिदिनु पऱ्यो साथीले नि। मुला सुला उखालिदिएर बारीमा, बारीभरि मुला छ, पकायो भने पाक्छ, नपकायो भने पाक्दैन रे क्या सानोवाला सब यो होइन। ए ठुल्ठुलो मुला चाहियो के गर्नु, यस्तै छ अब। हल्का हेल्प भन्छ है यसलाई चाहिँ इङ्ग्लिसमा, पाइयो हल्का इङ्ग्लिस बोल्न, त्यही नै हो। अनि हल्का हामी मुला सुला टिपेर कलेक्सन गरेर चाहिँ लानुपर्ने हुन्छ घरतिर। अनि त्यसपछि एकैचोटि अब एकछिन हामी काम गर्नेछौँ, अनि त्यसरी भेटौँला दाजुभाइहरू, गोप दाजुभाइहरू है। त्यही नै हो, भाइ साइको भइरहन्छ बेला बेलामा, त्यसलाई माइन्ड नगर्नु होला। ट्याङ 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 लाएर ट्याङ ट्याङ टुङ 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 मुला ठुलो न ठुलो भेटिस अब के गर्छ अब पाइयो।
ठुलो मुला हो।
So guys, this is prank. This is prank. गोबर दाजुभाइहरू prank. हामीसँग यति छ र यसले के हुन्छ भन्ने कुरो चाहिँ हामीले हल्का बुझ्दै हुनुहुन्छ होला तपाईँहरूले। थाहा थम्बनेल प्लस टाइटल हेरेर बुझिसक्नु भइसक्यो होला कतिले होइन। अनि हामी चाहिँ के गर्दैछौँ भने उता चाहिँ होइन, हामी अहिले बारीमा आएर चाहिँ हामी केही प्र्याङ्क गर्न चाहन्छु र साथी चाहिँ उता गाँडगुल्ती पारेर उयो गरिरहेको छ, मुला उखालिरहेको छ, केटो ओभरै काम गरिरहेको छ। र यस्तो बेला हामीले हेर्नु हुँदैन, सहयोग गर्नुपर्ने हुन्छ। त्यही भएर हामी जाँदैछौँ। यो माटोले के बन्छ भन्दाखेरि साथी, यो माटोले के बन्छ, के बन्छ भने थाहा छैन। ए अनि अहिले चाहिँ साथीले मजाले मुला टिपिरहेको छ। साथीलाई चाहिँ मुखबाट आक्रमण गर्नुपर्ने हुन्छ, मुखबाट। सो फाइनली हामीले चाहिँ अनुहार यता देखाइदियो गाइसहरूलाई। भाग्यो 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 गोरु दाजुभाइहरू भाग्यो भाग्यो, त्यसलाई लाड्ने हो। कति भाग्यो यो, थकै लाग्यो यार। बरु अलिकति माटो फेरि टिपेको, अनुहार हाल्नै पाएन। के गर्ने यस्तै छ अब। साथी किन भाग्यो तिमी? प्र्याङ्क सक्सेस भएन, के गर्नु दाजुभाइ, यस्तै गाह्रो। रोक न रोक, ओइ ओइ ओइ, फेरि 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 ह्याप्पी होली। गोरु दाजुभाइहरू मुखै छोप्यो यार, के गर्नु अब। साथी घर लाग्दैछ टक्क पाराले साइकलमा हालेर। बबाल प्र्याङ्क भयो आज बारीमै, बबाल अनएक्सपेक्टेड प्र्याङ्क, मैले सोचे पनि थिएन यस्तो गर्छु भनेर, रमाइलै भयो एकछिन भयो नि। अझै राम्रै दल्दैन, त्यो गिलो गिलो भए भए अक्खा हुन्थ्यो, झन् बब्बाले हुन्थ्यो, त्यो गिलो गिलो थिएन नि त माटो, अनि त्यही भएर। ल साथी राम्रै जा ल, म यतैबाट लाग्नुपर्ने हुन्छ, म चाहिँ यताबाट घर। अनि आज चाहिँ भिडियो हाल्न चाहिँ रस छ, किन भन्दाखेरि बेलुका हाल्नै पर्ने हुन्छ, चाँडो चाँडो अपलोड गर्नुपर्ने हुन्छ।
अनि त्यही नै हो, माया देखाउनु होला त सबैले माया देखाउनु, ब्याङ ब्याङ लगाएर सब्सक्राइब हानिदिनु होला, भाइलाई यस्तो सपोर्ट गरिदिनु होला। त्यही हो, मेरो पहिलाको भेले साइकल टक्क के भन्ने यस्तै छ अब दिनहरू। ल राम्ररी जा, म यहाँबाट छुट्टिन्छु अब। ट्युल्या लाग्ला जाठा। त्यही नै हो, अब म घरतिर लाग्नुपर्ने छ सरासर, अलिकति काम पनि छ घरमा, होमवर्कहरू पनि गर्नु छ। त्यही नै हो, बाई बाई। अब एकचोटि घरमा भेटौँला। ठुलो हल्का टक्क लाएर के अरे यसको कोदोको ढिँडो बनाउँदै हुनुहुन्छ।
कोदोको ढिँडो।
अनि त्यही नै हो दाजुभाइहरू, आजको भ्लग चाहिँ यति नै रहेको छ। एकदम रमाइलो भयो, तर सोचेको जस्तो केही भएन, तर पनि हेरिदिनु होला भ्लग अन्तिमसँग हेरिदिनु भएकोमा सबै दाजुभाइ, मेरो दाजुभाइहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अनि यस्तै हो भाइको पारा, किनकि अब भ्लगको लागि भयो भने तपाईँहरूलाई हँसाउनुको लागि भयो भने यति आफ्नो बिल्ला गरी गरी भयो भने कमेडी चाहिँ गर्नु पऱ्यो नि त, हँसाउनु पऱ्यो, पागल भनेर जे गर्ने आफ्नै आफ्नै बेइज्जत हान्ने कुरो त्यो अर्को नहान्ने के होइन, त्यही नै हो। अनि आजको भ्लगबाट यति नै हुन्छ। हस् त धन्यवाद, जय नेपाल।